के छ? ए बिनबहादुरजीको हालत। तर उस्तो ऱ्याङ्कोट चाहिँ बिन्दाले लाउन पर्ने हो कि है? कस्तो देखिन्थ्यो बिन्दै?
खरानी।
जादुको हिसाब कस्तो आइछ? जादु होइन, जादु पुरा जादुवाला फिलिङ आएन त्यो? कोही मिल गएमा जादु। पानीको रमाइलो जादुवाला हो। चप्पल लगाएको फाइदा कस्तो छ बिन्दाई? के भन्न चाहनुहुन्छ यो फिलिङलाई? ए बुढा त्यति साह्रो नचिचिँदै हिँड्नु न, मैले मार्न आउला नि त यहाँको घरको बासीहरूले अहिले फेरि हामीलाई। पानी पानीमा पसल हिँड्नु परेको छ सामान नभएर।
भात खानै पर्यो।
भात खान पऱ्यो। भात खानेमा के भन्न चाहनुहुन्छ कि आज? हुन्छ।
पानी भने पानी झरी पानी अनि घाम पानी केही नभनिकन दुःख गर्नु पऱ्यो।
अरू अरू परदेशीको बारेमा अरू के छ?
परदेशमा। बरु खाडी जाऊ केटा हो, युरोपमा हो।
युरोपवासी पानीमा मात्रै भिज्छ तिमीहरू होइन, खाडीमा त बरु पानी पर्दैन होइन।
खाडीमा त एकैचोटि डुबाएर लानु त आनन्द हुन्छ।
मेरो यहाँ क्यामेरामा पानी पऱ्यो यार,
यहाँ त पानी पऱ्यो परेको।
त्यो छाता उडाउने भयो कि यार अरू भन्दा नि फेरि।
बरु खाडीमा जाऊ, एकैचोटि डुबाएर लिएर जान्छ, टन्टन रासन किन्न जानु पर्दैन,
सकिन्छ एकैचोटि होइन, पानीमा 3 दिनै भिज्नै पर्दैन,
रासन किन्न जानु पर्दैन रोजी रोजी।
पौडी खेलेर गयो हुन्छ एकैचोटि।
हामी त जगेको त पानी पर्दैन।
आफूले चाहिँ मस्त रेनकोट लाएर हिँडेर अनि अर्कोलाई चाहिँ त्यसो भन्ने के छ यो? हामीले ल उसो के हामीले कहिले लगायो लास्ट टाइम यो रेनकोट दाइ? हामीले लास्ट टाइम रेनकोट कहिले लगाइयो? त्यो हाँगा तान्ने बेला लगाएको त होला नि। अनि त्यो हाँगा तान्ने बेला लास्ट टाइम लगाएको, त्यहाँबाट प्याक गरेर राखेको राखेको चाहिँ अहिलेसम्म। अहिले तिमीहरूले बल्ल निकाल्यो। मुसा होइन, डाइनोसर मरेको थियो साथी यार, डाइनोसर मरेको थियो। मुसा र डाइनोसरको क्रस मरेको थियो। अनि होइन मारेको होइन, त्यो मुसा र डाइनोसर मरेको थियो, अनि त्यहाँ गएर रेनकोट उडाइदिएको कि, अनि त्यसलाई जाडो हुन्छ भनेर। के छ बिन्दा अरू खबर? के भन्न चाहनुहुन्छ यो चिसो चिसोमा गएको पुरा वन मान्छे जस्तो ठन्ड भइछ अरे। त्यस्तै हो भ्लग हो। ए कता जाने? ए म त यता जान्छु केटा, गाडी आएन भाइ। केटाहरूलाई मोज भयो अरे यार, न त भिज्ला भने पिर न त केही पिर। तिम्रो किन उताबाट गयो त नि? ए मेरो छाता उडाइदिन्छ के अरे यार, भार्जले अर्का छाता ल्याएको फेरि भाजेर हैरान पार्दैन। अब त जाने भनेको मार्केट। यो पानी दिनभर पानी पर्ला जस्तो अहिले आज त यार, बनाउनु त पुरुङ मात्रै गरेको, भिडियोको ओपनिङ पनि गरेको छैन। प्रिय मेरो युट्युब फ्यामिलीहरू, तपाईँ सबैजना सन्चै हुनुहुन्छ होला अनि म नि एकदम ठिकठाक छु। आज त पानी परेको छ, पानी परेर हामी चाहिँ तरकारी रहन्छ क्या होइन। कामबाट आइएको थियो, आउँदा आएको एकछिनमा पानी पऱ्यो, खाजा खाजा खाएर बसेको पानी पऱ्यो। त्यहाँ पछाडि अब तरकारी लिन जान पऱ्यो, तरकारी लिन नभए त भएन होइन। त्यहाँ पछाडि चाहिँ केटाहरू भएर चाहिँ हामी चाहिँ तरकारी लिन हिँड्यौँ कि पानी पानीमा भए पनि कसले छाता ओढ्ने कसैले रेनकोट ओढ्ने, हामी चाहिँ अनि पानी पानीमा भयो नि तरकारी लिन हिँड्यौँ। तरकारी धेरै टाढो छैन नि, होइन हाम्रो पसल त, हाम्रो पसलमा गएर तरकारी लिएर आउने, त्यहाँ पछाडि अनि अरू कुरा देख्थ्यो जाए के के हुन्छ भन्ने त्यो सोचले चाहिँ हामी हिँड्यौँ। त्यही भएर नि अब पानी पानी नि के भन्ने होइन, खाना त पऱ्यो। अब पानीमा पानी परिछ भनेर खानै नखाइकन बस्यो त भएन, त्यस्तो गर्नका त्यो भन्दा त बरु पानीमा छाता ओढ्दै भए पनि पुरा भिज्दै चप्पल लाएर होइन आनन्द मस्त पाराले हिँड्दैछौँ कि। हामीलाई कसैको भाल छैन के छैन, पानी खेलाउँदै पानी छ्याप्दै मस्त तरिकाले हिँड्दैछौँ क्या। यहाँ चाहिँ दुईजना चाहिँ उता त हिँडेछन्, दुईजना चाहिँ पछि आउँदैछन्। अनि म त ए म छाता उडाउला भने डर लागेको मलाई फेरि यार, पुरा हावा लागेको पानी सँगसँगै। ल ल ल ल ल ल ल ल ए छाता नउडाइ फेरि अर्का छाता ल्याएर आएकोमा अनि भाँचिएला फेरि यार, टेन्सन हुन्छ फेरि छाता भाँचियो भने त फेरि। अब मार्केटको नजिकै आउनु लाग्छन्, मार्केटमा जाने तरकारी उठाउने। मार्केट पनि कुन हो भने त्यो मैले तपाईँहरूलाई अस्ति नै भ्लगमा देखाएको थिएँ नि, एउटा फ्लोरिडामा भन्ने मार्केट छ होइन, हो त्यही मार्केटमा आएको क्या हामी चाहिँ। अब केटाहरू पनि आउँछन् सबै, पानी भन्दा नि हामीलाई रमाइलो बढी भइसक्यो पानी परेर। पानी परेपछि हाम्रो काम हुन्न नि, र काम हुन्न भन्दा नि बिहान काममा गए पनि ल बिहान 2-3 घन्टा त बसिन्छ क्या यतिकै गाडीमा पानी पऱ्यो भने चाहिँ। अनि बारीहरू चिसो हुन्छ, यताउति हुन्छ, त्यही भएर लगाउनु हिलो सिलो हुन्छ, त्यही भएर लगाउनु। मार्केट चाहिँ उति हो, त्यो मार्केटमा जाऊँ। दुईजना आउँदैछन् उताबाट चाहिँ। अब ल ल आइज छिटो आइज। ए यो छातै उडाउँछ कि आज यार, भाँचिदिन्छ जस्तो लाग्छ छाता। अब जाम त्यहाँ होइन। अनि पानी पऱ्यो भने हाम्रो 2-3 घन्टा काम हुन्न क्या बिहान, अनि जति बेला घाम लाउँछ त्यति बेलै अब काम हुन्छ कि, त्यो चाहिँ सजिलो छ क्या पानी पऱ्यो भने नि, त्यही रमाइलो छ। अब त्यो रमाइलो भन्दा नि म पहिला गएर अब त्यहाँ गएर छिटो गएर बस्नु पऱ्यो कि पुरै भिजे जस्तो भयो। पुरा बाखानी पानीमा छाप छाप खेल्दै मस्त हिँड्दै गरेको छु म चाहिँ। केटाहरू पछि पछि आउँदैछन्, सामान लिएर आउनु पऱ्यो त्यहाँ गएर। सामान त त्यही हो, तरकारी हो, सामान त अरू केही होइन। तरकारी नरहेछ, तरकारी नभएपछि त लिन जान पऱ्यो अब। त्यहाँ जान्छ मेन त छिटो छिटो गरेर हो नि त्यहाँ यार, पानी नपर्ने ठाउँमा जान पऱ्यो कि म चाहिँ पहिला। ल आयो आनन्द। ल केटाहरू चाहिँ आउँदैछन्, अब यहाँबाट भित्र जाऊँ, त्यहाँबाट चाहिँ अनि तरकारी सरकारी किनौँ, त्यहाँपछि अनि फर्कौँ। ल अब केटाहरू चाहिँ हालत, केटाहरूको पानी पानीको हालत है सुस्तो कस्तो छ केटा पानी पानीमा भिज्नुको मजा? दखुरा दखुरा बवाल मजा छ होइन? सही हो, जादुवाला फिलिङ भएछ होला है, जादुवाला फिलिङ। अब चाहिँ भित्र जाने, त्यहाँ पछाडि अनि सामान किन्ने होइन केटा हो। बेहाल पानी परेको अब। अहिले त चट्ट सामान लिएर आयौँ, केटाहरूको किने खान्, दुईजना केटी पछि किने खान्, हामी चाहिँ सामान लिएर आयौँ। अब चाहिँ पानी परिरहेको छ, घर जाने हो, घर गएर तरकारी सरकारी बनाउने केटाहरू यताउति अनि बस्ने। म चाहिँ भ्लग एडिट हान्छु अनि बस्छु। सो यो भ्लग पनि अब आजको लागि यति व्यवस्था हानिदिउँ। अहिलेसम्म च्यानल सब्सक्राइब गर्नु भने च्यानल सब्सक्राइब गर्नु होला, भिडियोमा लाइक गर्नु नबिर्सिनु होला, कमेन्ट पनि मिठो हान्नु होला। त्यही भन्दै अर्को दिन अर्को भ्लगमा भेट्नुपर्छ हामी।